मलाई के अचम्मै दिन्छु नि म त। के अरे बोजू?
बाजे बा लु फल्ना ठाउँ जाउँ भन्ने थियो नि।
बाजेको याद आउँछ अहिले चाहिँ। जे भए पनि आफ्नो बुढा भनेको आफ्नो बुढा है बोजू, झगडा गरे पनि, कुटे पनि, मारे पनि।
त कुटे पनि कोही ताके बुढाबुढी कुट्टा कुट गर्छ, हामी त त्यसो त नगरेको नि।
त्यही बरु
कुट्टा कुट गर्छ, ए बुढा ए बुढी भन्छ। थु काके अहिले जुत्दैछ यसले बाँच्दैछ भन्थे नि।
बाजेलाई
होइन गाउँकोहरूलाई के
ए गाउँकोलाई। हाम्रो बाजे त समझदारी मान्छे हो नि त होइन, कसैलाई त्यस्तो नराम्रो वचन नभन्ने होइन।
नभन्ने।
कहिलेकाहीँ बरु तपाईँले पाच्च पिच्च भन्नु त खाएछ र बाजे हाँसिराख्ने, कहिले झगडा नगर्ने हाम्रो बाजे त। यता रमित हेर्दै बसिराख्नु भएको।
ए मलाई लाग्छ यही सुत्छु।
लुना यहाँ दिदीसँग आऊ, लुना यहाँ यहाँ माथि Luna, come here, come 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 here, come here, अल्छी कम कम here. यो त अल्छी भएछ बोजू लुना त। Luna come here, Luna come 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 here, sleep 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 sleep, stand standing Luna standing.
जिस्कन देऊ हेर नटेरेको।
सुन्दैन। म चाहिँ आन्टीहरूको घरमा आइपुगेको छु। आन्टी, ओहो भाउजू दर्शन,
कति बेला दर्शन
welcome मेरो भ्लगमा। कता हिँड्नु लाग्नुभएको?
उति पर हजुर।
बजार? छोरी आउनुभएछ, धन्यवाद, भाग्यमानी हुनु। लुना हो कि टिकटक हो?
के हिजो कता भलाक भएछ भन्दै हुनुहुन्थ्यो काकाले भन्नु।
घर जानुहुने हेर्नुलाई कि कहिले जानुहुने तपाईँ?
हजुर घर त बिहान नि, भोलि बिहान जाने भनेको।
भोलि जानुहुने? दाजु कहिले फर्किने रहेछ? लिनु जाउँ। बजु बजु बजु, ए मेरो बजु, छोड लुना छोड, मागुना मेरो बजु पाउनु। किन रुएको फेरि? अले किन रुएको? रुन्छ त अनि, भेट्नु आएको नि। पोखरा गएको थिएँ नि त म,
कहाँ गएको थिएँ?
पोखरा गएको थिएँ, पोखरा। रुनु हुँदैन, भेट्नु आएको छु झन् साह्रो।
कोही
म उता पोखरा गएको थिएँ।
घरतिर जाउँदा हिँड्नु सकेन
किन पहाड जानु त नि, कसले हेर्छ र झन् पहाडमा।
माथिल्लो घर तल्लो घर
रुनु हुँदैन बोजू, झन् भेट्नु आएको छु नातिनी। मेरो बोजू, हाम्रो बोजू चाहिँ गाइजहरू म आएको रुन थाल्नुभयो बिचरा। मेरो बोजू किन रुनु भएको?
कोही आउँदैन रुँदै
अनि म तपाईँको जेठा छोराको कान्छी छोरी होइन त नि। म त पोखरा गएको थिएँ, अनि त्यसपछि भ्रमण घुमेर तपाईँको नातिनी घुमेर घुमेर आएको। अनि तपाईँले लिएर जानु भनेको नि, अनि तपाईँ सक्नुहुन्न। ल्याउनु, रक्सी ल्याइदिएको छु
के गरेर
हेर्नुमा।
माता सिद्धु
रक्सी ल्याइदिएको अलिकति। के ल्याइदिनु त, अरू त खानुहुन्न मेरो बाजे। अनि लै लै लास्टै गर्मी छ, हिजोदेखि त जाडो हल्का ऊ भएको छ नि त।
के भयो? जाडो छ?
उता पोखरातिर त जाडो छ।
यता त आनन्दै छ।
यता फर्किने, यता यहाँ आउनु। मलाई चिन्नु भएन रे? म तपाईँको छोरा जेठाको छोरी कान्छी।
कुमारको छोरी
गुना।
खाना दे बहिनी
तिन बहिनी, तिन बहिनी, चार बहिनी, दुर्पता, तारा,
तारा, तिमीहरू एक भुँडीको तिन बहिनी।
तिन बहिनी। अलिक यता आउनु अझै यता। अनि हाम्रो बोजू चाहिँ, हाम्रो बोजूको रक्सी फेभरेट हो।
दुर्पता त के दुर्पता आउँदैन पनि,
अस्ति आयो भने भेटेको होइन त नि।
आउँछ त्यति समय आयो हुन्छ।
अनि
माम्पदाने असेत
मिठो छ
मिठो छ असेत खान,
सेरो सेक्ने न मलो, सेक्ने सेक्ने मिठो रहेछ मजु।
साह्रो मिठो त छैन,
हो, भुवनकोबाट ल्याइदिएको मैले, कोदोको।
पहाडको जस्तो मिठो हुँदैन कि।
पहाड गएको छैन, पोखरा घुमेर आएको, अनि थुप्रो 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 घुमेर आएको। सासू ससुरालाई पनि घुमाइदिएँ, सासू ससुरा पनि घर नआउनु भएको छ,
ए म पनि जान्छ भने
लिएर जान्थेँ नि।
मेरो पैसा थापेर घुम्छु भन्छु, डल्ला परेर बस्छ।
होइन, तपाईँको पैसै चाहिँदैन नि, तपाईँ सकिने भए त
घुमाउनु लाँदा मलाई कसले खुवाउनु? न अझ खिम्दा छ,
म खुवाइहाल्छु नि त नि।
खाना त हो त, खाना मात्रामा पनि निका खाना।
अनि म कमाउने छु नि त अहिले त, तपाईँको छोरा नातिनी नातिहरू सबै कमाउने छ अहिले,
कहाँ कहाँ छ?
सबै युकेमा छ, अमेरिकामा छ,
लाउरे पो भएको रहेछ।
अनि यता नेपाल आर्मी छ नातिहरू। अनि मेरो त यो हप्ता टोप्रे।
त्यो पाए आउँछ टोप्रेसँगै गएको त। किरावा चोखा, किरावा नचोखा र बाबा किरावा
तपाईँले भन्नु भएन टोप्रे भनेर, अनि
भोटेलाई म खालि टोप्रे त भने
टोप्रेसँग
नातिहरूको रिस उठ्छ होला।
रिसाउँदैन। अनि अस्ति टिका लाउँदाखेरि अनि टोप्रे हो कि बज्यू टोप्रे भन्दै थियो त। अनि भोक लागेको छ कि के ल्याइदिउँ?
केही खान्न बाबु, ए रोक्थे।
ऊ त्यो छ अहिले भरे खानु फेरि। आन्टी ए ओइ नेप्टी कतिखेर आएको?
तिमीहरू तारा,
दुर्पता तारा आमा ल भाग्यमानी हुन्।
तिमीहरू एकपट्टिको क्या तारा त
जुना तारा जुना गुना, म गुना
दुर्पता जेठीपट्टिको।
जेठीपट्टिको, अनि हामी माइलीपट्टिको भुवन तारा जुना गुना।
तिमीहरूको बाबुले तिनवटा ल्याएको र म त दुईवटा त
ल आफ्नो छोराले कतिवटा लिए थाहा छैन बज्यूलाई, हेर त।
छैन बाबु, छैन।
अनि ऊ अहिले भविनहरूको मम्मीहरूको होइन त कान्छी?
के गर्नु हो कि बा,
हिजो सरकोमा फोन गरेको, अनि त्यही भएर अनि त्यहाँ के अरे बोजू त साकु त रुनु हुँदैछ, कोही आउँदैन मलाई भेट्नुलाई भन्दै थियो, अनि त्यही भएर आएको।
रुन्छु त कोही आउँदैन। तिनीहरू यता त बजु भनेर यसो हेरेर त जानु नि, मलाई खानु दिनु पर्दैन त।
पर्दैन। होइन, म त पोखरा गएको थिएँ नि त, हिजो आएको भर्खर, अब फेरि 4 दिनपछि जाँदैछु विदेश।
ल कति महिनाको?
वर्ष वर्ष अब 1 वर्ष बस्छु अनि त्यहाँबाट फर्किन्छु, नजाने। अनि
म मरिगयो भने भेट्छस्, मरेन भने आउँछस् हेर्छस्।
कहाँ मरिन्छ, अझै बाँचिन्छ नि, मर्ने कुरा गर्नु हुँदैन। हाम्रो आयु पनि तपाईँलाई नै लागोस्,
लाग्छ,
तपाईँ त बाँच्नुपर्छ नि, हाम्रो पित्र हो नि तपाईँ त, बाँच्नुपर्छ अझै,
बाँच्छु।
मर्नु हुँदैन, मर्ने कुरा गर्नु हुँदैन।
तपाईँ तिमीहरूलाई आशिष दिएर हुन्छ।
त्यो त अब भाग्यमा लेखेको कुरा हो होइन, जसरी भए पनि ऊ हुँदैन, रोकेर रोकिँदैन।
कोही केही खानेकुरो यिनीहरूले दिँदैन उनीहरूको फुपूलाई।
होइन, म ऊ खाइवरी आएको माथि भुवनकोमा, अनि बियर ल्याइदिनु पर्यो भनेको, अनि भुवन दाइले भन्नुभयो आजकल त बियर भन्दा उतै मन पराउनुहुन्छ बज्यूले त भन्यो। अनि त्यही भएर त्यहाँ भुवनकोमा पसेँ, अनि त्यसपछि ऊ तपाईँको कान्छा छोराकोमा पसेँ। कान्छा छोरा ऊ वनको उमा काममा जानुभएको रहेछ, भेटिनँ। भुवन चाहिँ भेटेर नि आएको।
कान्छा कुन
कान्छा भूपाल अस्ति बर्थडे खान जानुभएको रहेछ त नि छोराको। के दिनुभयो गिफ्ट छोरालाई?
के न के मुख दिन्छु भएको।
आशीर्वाद दिनुपर्छ, त्यतिमा भइहाल्यो।
म के कसले ल्याइदिन्छ र? पैसा भयो भने ल्याइदेऊ ल्याइदेऊ, म कसैलाई भन्दैन।
अनि पैसा त हाम्रो बज्यूसँग टन्नै छ नि, ल्याउनु पो सक्नुहुन्न त है बज्यू?
टन्न पनि अब त छैन।
छ नि, किन नहुनु। मरेर जाँदा लाने होइन, खानुपर्छ, खानु मन लागेको चिज खानु।
म त मर्दाखेरि मलाई मेरोलाई चाहिन्छ नि त।
खानु मन लागेको चिज मागेर खानु, त्यही पाइन्छ बज्यू, अरू केही पाइँदैन। खानु मन लागेको चिज मागेर खानु।
म केही खानु मन लाग्दैन के राख्छु कराउँछु।
अब म 3 दिन 4 दिनपछि फर्किन्छु।
फेरि विदेश ल ल नानी,
कमाउनु पर्यो नि त होइन, सकिन्जेल त।
राम्रो गरेर खाऊ, हाम्रो बाटो बजेको नाक ठुलो पार। म त्यति नै आशिष दिन्छु, अरू दिनु केही सक्दैन।
त्यही त भन्ने त, नाति नातिनालाई राम्रो कमाऊ, राम्रो गर है बाबु हो भनेर आशिक दिनुपर्छ।
नानी, चरप चाहिँ कसैले दिँदैन, आशिष चाहिँ तिमीहरूलाई।
आशिक बुढाबुढीले दिएको आशिक पाइन्छ अरे के बोजू, ठ्याकठ्याकी हुन्छ अरे।
अब कति दिन बसेर जान्छ अरे?
3 दिन 4 दिन बस्छु, अब तिहारभन्दा अगाडि नै जान्छु म।
तल कुन देश जाने?
म कुवेत त्यही काम गरिराखेकै ठाउँ काम गर्छु, काम राम्रै छ।
उहाँको
अनि अब यहाँ बसेर हुँदैन,
त यहाँ बसेर के खानु पाइन्छ
बाहिर बस्यो भन्दा कम छ, कमाइन्छ, हात खुट्टा भइन्जेल होइन।
त?
पछि अब बुढेसकालमा तपाईँको जस्तो पेन्सन छैन, भोलि अब अहिलेको छोराछोरीले राम्रो गर्दैन गर्छ भन्ने छैन होइन।
यहाँ घरमा यहाँ बस्ने जुवाई नाति नतेनालाई राम्रो गरेर खास्,
त्यही त,
तैँले जसरी कमा जस्तै गरोस्, हामीलाई सन्चो हुन्छ।
त्यही ढुक्क छ। त्यो जग्गा किनेको थिएँ पहिला मैले अस्ति, अनि त्यो मेरो नाममा पास गरेको छ के, अनि त्यो चाहिँ लाल पूर्जाहरू लिएको थिएन, म विदेशमै थिएँ, अनि त्यही भएर चाहिँ त्यो लिएर आएको।
ए त्यो लिएर दिनु, तिनीहरू घर बनाएर।
घर छ बोजू, घर छ, अनि फेरि अर्को जग्गा लिएको के, अनि
ए ए गरेर खास, राम्रो गरोस्
अन्त त्यही हो, पैसा अब भयो भने सकिहाल्छ, बरु यसो बचत गरियो भनेदेखि जग्गाहरूमा लगाइयो भने त राम्रो हुन्छ नि त, आफूलाई केही परिहाल्यो भनेदेखि सुन र जग्गा बेच्नु जोड्नु भनेको राम्रो कुरा हो, पछि मर्दा बिरामी हुँदा, अनि त्यही भएर जग्गा जोडेको।
तैँले। ओ बाबु ओ
अनि म त विदेशमा थिएँ, अनि पास गरेको थिएन, पास गरेको थियो तर मेरो
तेरै नाममा चाहिन्छ।
मेरो नाममा, तपाईँको नातिनीकै नाममा गरेको, अनि त्यही भएर लिएर आएको अहिले मालपोतमा गएर।
ठिकै छ त। मुगतीलाई तले त थोक्सी जाने कलाकुरु उता खाना हिउना तयुङ उता जम्मै अचम्म।
हेरेको हेरेको नि।
अमासँग कमाइमा गयो नि मयङ म दोध ओयानी हो कि होइन?
हो।
तसेन्त
हाम्रो बज्यूले चाहिँ भाषामा भन्नुहुँदैछ होइन, आफ्नो भाषा मात्रै बोल्नुहुन्छ, अनि तैँले कमाएकोहरू बचत गर।
हाम्रो भाषा बोलेको कसैले सुनेको छैन होला।
छैन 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 छैन, नातिनी बज्यूको मात्रै कुरा हो। नातिनी बज्यूको गोप्य कुरा हो के, गोप्य गोप्य होइन बज्यू, गोप्य।
ए बधाई खाने नि घरमा बस्दा पनि त मलाई अराउँथे, बोल्थ्यौँ, हाम्रो बोली हो कि
हजुर, हामी त अब भाषा त तपाईँहरूले बोलेको त बुझ्छौँ। अब
खानामा बोल्छ।
अलिअलि भुलि गएँ बज्यू, अहिले त ऊ इङ्ग्लिसहरू बोल्नुपर्छ, अनि ऊहरू त्यहीको भाषा बोल्नुपर्छ, अनि बिर्सिसक्यो।
अब कहिले जाने?
सम्झिराखेको छु बज्यू, फेरि आउँछु नि म। ए बज्यूलाई सम्झिँदै आउँछु नि, किन नआउनु हाम्रो बज्यू।
ल ल, म पनि घर जानु पर्यो भन्छु, कराउँछु
घर जानु पर्यो। त्यो घरमा चाहिँ तपाईँले कसले हेर्छ?
गाउँकोहरूले।
गाउँकोले।
ए पानी ल्याऊ, पानी त आफ्नै घरमा छ, यस्तो गरिदेऊ भन्छु नि। आफ्नो घरमा छँदैछ, यो पिन यो कुट भन्छु।
अनि यो चाहिँ आफ्नो घर होइन? अचम्म।
आफ्नो घर त हो, यहाँ वाक्कै हुन्छ र के घर जानु पहाड।
ए घर जानु मन लागेको।
तिमीहरू भन्दा घरमा बस्थ्यौ।
अब यस्तो नि, पहिला उमेर भइन्जेल अब डुल्नुभयो घुम्नुभयो, अनि अब अहिले नसक्दा त्यही भएर सक्दाखेरि त उमेरमै घुम्नु पर्ने रहेछ के, डुल्नु पर्ने रहेछ।
ओ नानी हो,
डुल्नु घुम्नु कति डुल्नुभयो बाजे हुँदाखेरि घुम्नुभयो होइन,
कहाँ कहाँ
अहिले सकिन्छ त, पुग्छु भन्दा पनि पुग्नु सकिँदैन होइन।
हो त नानी। अचेल भन्दा
के अरे बोजू?
बाजे बा लु फल्ना ठाउँ जाउँ भन्ने थियो नि।
बाजेको याद आउँछ अहिले चाहिँ? जे भए पनि आफ्नो बुढा भनेको आफ्नो बुढा है बोजू, झगडा गरे पनि कुटे पनि मारे पनि।
कुटे पनि कोही ताके बुढाबुढी कुट्टा कुट गर्छ, हामी त त्यसो त नगरेको नि।
त्यही बरु
कुटाकुट गर्छ, ए बुढा ए बुढी भन्छ। थु काके अहिले सुत्दैछ, अहिले बाँच्दैछ भन्थे नि।
बाजेलाई
होइन गाउँकोहरूलाई के
ए गाउँकोलाई। हाम्रो बाजे त समझदारी मान्छे हो नि त होइन, कसैलाई त्यस्तो नराम्रो वचन नभन्ने होइन।
नभन्ने।
कहिलेकाहीँ बरु तपाईँले पाच्च पिच्च भन्नु त खाएछ र बाजे हाँसिराख्ने, कहिले झगडा नगर्ने हाम्रो बाजे त। यता रमित हेर्दै बसिराख्नु भएको।
ए मलाई लाग्छ यही सुत्छु।
राम्रोसँग बस्नु है बजु। ए कान्छा छोरा नमस्ते काका।
को
मैले लोकल रक्सी बजुलाई। कान्छा छोरा
मेरो
नबोली गयो हेर्नु त छोराहरू।
आमा भरेर गर्दैन छैन, कम्ती ठुलोहरू छ, आफूले पाएको छोराहरू।
है बजु जस्तो है। ल बजु म माथि जान्छु ल, फेरि आउँछु म।
ल ल ल ल
ल बस्नु, खाँदै गर्नु ल।
ल ल, यो पनि जाने होला नि।
ल यो तपाईँको साथी